कुनै एकजना व्यक्ति चाहे सरकारी कर्मचारीदेखि लिएर प्रशासनसम्म भए पनि सरकारले हामी मर्न तयार छौँ। यति 12 बजेको टन्टलापुर घाम छ, यो टन्टलापुर घाममा मान्छेलाई डिप्रेसनमा ल्याएर यहाँ टेम्परेचरमा बढाएर नगरिदिनुहोस्। हामी यहीँ बस्छौँ, हामीलाई कुनै किसिमको सुरक्षा चाहिँदैन, कुनै किसिमको मिडिया चाहिँदैन, कुनै किसिमको सुरक्षा चाहिँदैन, कुनै किसिमको उपचार चाहिँदैन। एकछिन, हाम्रो कारणले 3 करोड नेपाली जनता नमरोस्, 3 करोडमा 181 जना हामी मर्न तयार छौँ, हामी यहीँ मर्छौँ। अब त्यो बाहेक अर्को के चाहनुहुन्छ तपाईँले? एकछिन सर, हात दिँदाको अर्थ के हो? एकछिन, म सोध्छु एकछिन के ल एकछिन।
एकजनाले कुरा गर्नु, एकजनाले।
दिएकोलाई 3 पटक प्रत्येकचोटि उपचार गरेर 3 चोटि रेखदेख गर्ने।
हामी
हामी 5 दिन भयो, खै त 15 चोटि।
एउटा कुरा भनौँ, एउटा कुरा, तपाईँ 100 जना बोल्नुहोस्, यताबाट 200 जना बोल्नुहोस्, कुनै निष्कर्ष निस्किन्छ?
छैन, तपाईँले हामीलाई एउटा ज्वरो नाम्नेसम्म म्याद 5 दिनभित्र उपलब्ध किन गराउनु भएन? तपाईँ अहिलेसम्म कहाँ सोध्नु भएको थियो? हामी आएको 5 दिन भयो, प्रत्येक रिपोर्ट छ, हामी आएको डेट
हामी होइन, म मेरो सिङ्गुलर कुरा गर्दाखेरि तपाईँको यहाँ थुप्रैजना छ। हामी सरकारभन्दा माथि त छैनौँ नि, हामी सरकारबाट माथि त छैनौँ।
छैन।
हामी राज्यमा यदि वस्तु छ भने सरकारको नियम कानुन नियमावलीमा चल्नै पर्छ, हिँड्नै पर्छ, पर्दैन।
अनि नेपाल सरकारले बनाएको कानुन के नेपाली जनताले उपचार गर्न नपाउने लेखेको छ?
केही रह्यो होला। एउटा कुरा भनौँ तपाईँले, एकछिन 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 एकछिन, तपाईँले केपी ओलीलाई मुर्दाबाद भन्नुभयो, ठिक छ।
के हामी
तपाईँलाई यहाँ दुःख पऱ्यो भने प्रधानमन्त्रीजी आउनुहुन्छ या तपाईँसँग हुने यहाँ अहिले नजिकको मान्छेले तपाईँले उपचार गर्ने हो। मेरो ससुराली धनी हुँदा पनि मलाई अप्ठ्यारो पर्दा मेरो छिमेकको यो भाइ आउने हो कि मेरो ससुराली आउने हो? तपाईँले अहिले यहाँको मेयर साहब पनि हुनुहुन्छ, उनीले भनेको सबै कुरोलाई तपाईँहरूले आत्मसात गरेर अलिकति यो सिस्टममा हामी नउल्झौँ। सर, अहिले पुरा राज्य होइन, पुरा विश्व खतरामा छ। तपाईँको यो कुरो सुन्नुहोस् न यार दाइ, कुरो सुन्नुहोस् न। त अहिले पुरा राज्य सङ्कटमा छ। त्यो राज्यको सङ्कटमा तपाईँले नेपाली नागरिक भएको आफ्नो भूमिका निर्वाह गरिदिने कि नै? म तपाईँसँग यति मात्रै सवाल गर्छु।
अपने लड़का आप नहीं समझे तो हम कैसे अपने देश का अपने नागरिक नहीं समझे तो हमारा नेपाल का देश है, आया है हमारा।
सोचो कि यहाँ धूप में बैठने की क्षमता कितनी है। भाई तुम हो सकता है 2 दिन झेल जाओ, अगला आदमी थोड़ा सा तुमसे कमजोर है, वो यहीं पे बीमार होने लगेगा।
हम सारी व्यवस्थाएं करेंगे, आप लोगों को कोई तकलीफ नहीं होने देंगे।
हम जाएंगे नहीं। नहीं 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 सर, हम बहुत आपकी सेवा बहुत है, भारत माता की सेवा बहुत अच्छा है, लेकिन नहीं जाएंगे।
सर्टिफिकेट होगा हर बंदे के पास।
ये वाला भी देगा ना, इधर जाएगा तो ये वाला भी देगा ना, ये वाला भी देगा ना, ये इधर भी है ना,
क्यों? वो मेरी जिम्मेदारी है। ये देगा।
15 दिन होगा यही होगा, जितना दिन होगा यही,
अभी ये लोग को इतना तकलीफ क्यों हुआ?
मेरी बात समझो, जब हम 14 दिन बाद आपको वहाँ से छोड़ेंगे तो आपको लिखा पढ़ी में सर्टिफिकेट मिलेगा, फिर वर्ल्ड में आप कहीं चले जाओगे कोई आपको क्वारंटीन नहीं कर सकता, ठीक है?
जो कुछ होना यही।
नंबर सुनो, मेरी बात सुन लो पहले। जब आप वो सर्टिफिकेट रहेगा तो ये नेपाल वाले भी आपको
आपकी बात सही है जी, हम नहीं जाएंगे,
आया देखो
नहीं जा पाएंगे सर, लेकिन हम दूसरे साल साउन महीने में जाएंगे, जरूर जाएंगे साहब, लेकिन ये सीजन में हम नहीं जाएंगे साहब, हम मर जाएंगे साहब, नहीं जाएंगे।
फिर आपको ये कोरोना की वजह से कोई भी वाला, डॉक्टर, हॉस्पिटल वाला कोई आपको रोकेगा नहीं।
हाँ, एक दिन जान्न भन्नु, जान्न त जान्न भन्नु।
हात्तीमा यहाँ ल्याएर इन्डियामा खेद्दैछ।
त्यो भित्र नेपाल प्रवेश गरेको मान्छेले
नेपालमा 3 दिन बसेको हो यहीँनिर। हामी कहाँ बसेको? 3 दिन नेपालको बाउडरभन्दा भित्र बसेको मान्छे हो हामी, खजुराको तलतिर।
अझ के भन्छन् भनेपछि आएर अझ यसो यसो गरेर अझ यही इन्डिया जाऊ भन्छन्।
3 दिन हामी नेपाल बाउडरभित्र भिजाएर यिनै प्रशासक, इन्डियाको प्रशासकले ल्याएर हामीलाई सिधै त्यहाँ राखेको हो।
इन्डियाहरूले हामीलाई डन्डा लगाएर हामीलाई भगाएका हुन्। एउटा कुरा ठिक छ, ठिक छ।
हेर्नुहोस्, कोही यताबाट आयो, कोही यताबाट आयो, त्यहाँबाट आयो, कोही माथि नेपालमा पुग्यो, कोही खजुरा पुग्यो, त्यहाँबाट आफ्नो सामान्य हामी एउटा आत्मसमर्पण गरेर आफ्नो सेनामा गइसकेपछि अझै सिधै तलतिरबाट ल्याएर यो ठाउँमा राखिदियो।
त्यसपछि हजुर,
हेर्नुहोस्, यो ठाउँमा राखेर 3 दिन त्यहाँ बस्यो र अहिले आज राति बेली 5 बजेबाट यसैमा छौँ हामीहरू।
नेपालले के भन्छ?
हजुर, नेपालमा त सरकारै छैन, हेर्नुहोस्, नेपालमा सरकारै छैन, नेपालमा सरकार छैन सर।
नेपालकोले के भन्छ? नेपाल प्रशासन
उहाँबाट यहाँसम्म नेपाल पठाउँछौँ, उता ढाका पठाउँछौँ भने उहाँ ल्याएर उता भित्र उता पुऱ्याउनु भएको छ। भनेर राति सबैलाई घर घर पुऱ्याउन लाग्छौँ मैले। तपाईँले भन्नुभयो अरूले भनेको थियो।
जिल्लामा जाँदै हुनुहुन्छ भनेर ल्याइयो, ल्याएर यहाँ फसाइयो। फेरि अहिले पनि के भर छ र नेपाल उसको यो इन्डिया पुलिस अथवा जबरजस्ती पठाउँदैछ त्यहाँ। भोलि बिहान के हो, 3 महिना बन्द हुनसक्छ, हामी त्यहीँ बस्न सक्छौँ, के पो हुने हो होइन? हामी यो विश्वास गर्न सकिँदैन, त्यही हो हाम्रो। बहादुर बुढा छेत्री दैलेख।
नसुनेर हुन्छ र? तपाईँ लिडर हो, तपाईँ यहाँ आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस् त,
सबैजना त्यही मागमा,
सबैजना त्यही मागमा छ।
तपाईँ लिडर हो, तपाईँ यहाँ, तपाईँको नाम दिनुहोस् त मलाई, तपाईँ आफ्नो नाम भन्नुहोस् त। सिकाउँदैछु तपाईँले। ए बाबा केही भएको छ अलिक इजिली कुरा गरौँ न। किन होइन कि सफाइ?